यसैले गर्दाखेरि यहाँ तपाईँहरूको अगाडि म परमेश्वरको वचन पढ्न लागेको छु। हामी सधैँ हेरेका छौँ 1 यूहन्ना 2:15-17 सम्म। यहाँ यस्तो लेखिएको छ कि संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइन, तर संसारबाट आएका हुन्। संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ। आज हामीलाई यो वचनले सचेत गराएको छ, किनभने आज संसारलाई वा संसारमा भएका कुनै थोकलाई प्रेम नगर। यो चाहिँ के भने संसार भन्नाले हामी के बुझ्छौँ भने मानिस नै हो, तर प्रभुमा विश्वास नगरेका व्यक्तिहरू यो संसार, यसलाई भनिन्छ संसार। हेर्नुहोस्, हामी परमेश्वरमा विश्वास गर्ने व्यक्तिहरू चाहिँ अहिले संसारका होइनौँ भनेर बाइबलले भन्दछ। किनभने तर यो कुरा हामीले डाइरेक्ट गर्यौँ भने त चाहिँ कहाँ छस् भन्छ, तर यो चाहिँ साँच्चै भन्यो भने संसार चाहिँ यो भौगोलिकलाई पनि एउटा मूल्याङ्कन गर्छ, तर पृथ्वी लोक हो यो चाहिँ। यसैले गर्दाखेरि आज हामी तपाईँले संसारमा भएर संसारको कुनै पनि थोक भनेको छ, कुनै थोक भन्दाखेरि भनिसकेको छ विभिन्न किसिमको अभिलाषा, जीवनको सेखी, विचार, खराबी कुराहरू, अघि मैले जे भने नि अन्धकारको कुराहरूदेखि चाहिँ हामी अलग बस्नु पर्दछ। जहिले पनि हामी चाहिँ संसारभित्र छौँ, यसैले गर्दाखेरि जहिले पनि यो कुराहरू भइरहन्छ, यहाँ चाहिँ आइरहन्छ। यसैले गर्दाखेरि हामी इसाईहरू चाहिँ जहिले पनि यसभित्र सचेत रहनु पर्दछ, चङ्खो रहनु पर्दछ। वचनलाई जहिले पनि हामी ध्यान दिने, वास्ता गर्ने, वचनको आधारमा जबकि हामी जिउन सक्यौँ भने जबकि हामीले मुक्ति र उद्धार पाउँदछौँ। मुक्ति भन्नाले हामी के बुझ्छौँ भने छुटकारा पनि हो एउटा। त्यो चाहिँ छुटकारा पाएर एउटा स्वर्ग राज्यको लागि तयार भएको व्यक्ति पनि भन्न सक्छौँ हामी। मुक्ति बन्धनबाट, विभिन्न किसिमको समस्याबाट छुटकारा पाएकोलाई मुक्ति पाएको भन्छ। खुट्टामा बाँधिएको थियो होला, हातमा बाँधिएको थियो होला, बोली वचनले बाँधिएको थियो होला, ज्ञान बुद्धि विवेकको कारण बाँधिएको होला, ती सबै कुरोदेखि छुटकारा पाएकोलाई चाहिँ मुक्ति पाएको भनिन्छ। त्यो चाहिँ तयार भएको, त्यो येशूसँगको सम्बन्धमा एकदमै नजिक भएको, त्यो चाहिँ एउटा मुक्ति पाएको व्यक्ति चाहिँ किनभने एउटा स्वर्ग राज्यको लागि नागरिकता पाइसकेको, आज मुक्ति, त्यसलाई मुक्ति भन्दछ। किनभने हामीले मुक्ति नपाइकन स्वर्ग राज्यको अधिकार हामीले प्राप्त गर्न सक्दैनौँ। मुक्ति जबकि विश्वास मात्रै गरेर मुक्ति पाइँदैन। विभिन्न कुरो हाम्रो जीवनमा भएका कुराहरूलाई हामीले छाडिसक्नुपर्छ, त्योदेखि हामी छुटकारा पाइसक्नु पर्दछ। जब मुक्ति पाइयो, आमा बाबुले उहिले भन्थ्यो, तपाईँको छोराछोरीको विवाह गरिसक्नुभयो कि भएन, मैले त सबैको सकेँ, अब मुक्ति पाएँ मैले भनेर भन्थ्यो क्या। त्यो कुरोदेखि त्यसरी भन्थ्यो। त्यो पनि एउटा हो, त्यो ठुलो समस्या हो।
शारीरिक कुरामा मुक्ति पाइसकेपछि छुटकारा पाएको, यो संसारको होइन। आज हामी तपाईँले पनि संसारको कुराहरूदेखि मुक्ति पाउनु पर्दछ। हिजो हाम्रो बोलीले हामीलाई बाँधेको थियो भने त्योदेखि छुटकारा पाउनु पर्यो। हाम्रो विचारले बाँधेको थियो भने त्योदेखि छुटकारा पाउनु पर्यो। हाम्रो हात खुट्टाले हामीलाई अप्ठ्यारो पारेको थियो भने त्योदेखि पनि छुटकारा पाउनु पर्यो। सबै कुरोदेखि हामी छुटकारा पाइसकेपछि हामीले मुक्ति पाइन्छ। हामी इसाईले साँच्ची नै म स्वर्ग जान्छु या जान्न भन्ने कुरो हामी मूल्याङ्कन गर्न सक्छौँ, किनभने यी सबै कुरोदेखि हामी अलग बस्न सक्यौँ भने त्यसले मुक्ति र उद्धार पाउँछ। आज संसारमै हामी छौँ, संसारका कुराहरूदेखि हामी अलग बस्नु पर्यो। अघि मैले संसार चाहिँ एउटा प्रभु नपाएको व्यक्तिहरू मैले भनेर तपाईँहरूको अगाडि भने, तर यसमा तपाईँहरूले प्रश्न भने भरे कसरी भन्ने उठ्छ। किनभने सुसमाचार यूहन्ना 3:16 यस्तो लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। छ कि छैन? परमेश्वरले पृथ्वीलाई त दिएको होइन नि त, होइन? यो भूमिलाई दिएको होइन नि, हाम्रो लागि दिएको रहेछ। यसले गर्दाखेरि आज हामीलाई संसारदेखि अलग बस भन्ने कुरो चाहिँ आएको हो। पृथ्वीदेखि अलग बस होइन, संसारका मानिसहरू चाहिँ प्रभुलाई विश्वास नगरेको व्यक्तिहरूले चाहिँ आफ्नै तरिकाले चलेको हुन्छ। हामी चाहिँ येशूमा विश्वास गरिसकेपछि हाम्रो बाटो अलिकति फरक हुन्छ। हाम्रो बोली वचन, लुवाई खुवाई, अनि हाम्रो चाहिँ अनि समय पनि दिन र रात जस्तो, हामीले त्यो रातमा हिँड्नु मिल्दैन। त्यो रात चाहिँ हाम्रो होइन। रातमा चाहिँ जे पनि बोल्छ, फटाहरू हिँड्छ। त्यसरी नै हामी चाहिँ उज्यालोमा भएको व्यक्तिहरू चाहिँ हामी त्यहाँ पाइँदैन। यसले गर्दाखेरि संसारदेखि होसियार बस भनेको चाहिँ यो कुरा हो। किनभने व्यक्तिहरू विश्वास नगरेको व्यक्तिलाई अङ्कित गरेको यहाँ छ। किनभने प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुहुँदा उहाँले आफ्नो जीवनदान समान विश्वास नगरेको कारण पापमा हामी थियौँ। त्यो बेला पापको कारण जे जे पाप गरेका छौँ त्यसको जिम्मेवारीको लागि उहाँ आउनुभएको, संसार बचोस् भनेर। आज त्यसै कारण हामीले आबा पिता भन्न पाएका छौँ। यो कुरालाई हामीले मनन गर्नुपर्दछ। जबकि यो समय पाएका छौँ हामीले, यो चाहिँ एउटा हाम्रो लागि अहिले जति पनि इसाईहरू छौँ यो हाम्रो सौभाग्य भन्दछु। योभन्दा पहिलाका पुर्खाहरू यो नपाएर, येशू प्रभु नपाएर उनीहरूले साह्रै दुःख गरेर खोज्यो। अलिकति अरट्ठा परेको ढुङ्गा भेटाउनु नहुने, होइन, जम्मै परेको रुखलाई पनि देख्नु नहुने, परमेश्वरले खोजेको हो नि बिचराहरूले। उनीहरूले तिखुली ढुङ्गालाई पनि उनीहरूले पुजे, जानी जानी होइन, नजानेर, यो मौका नपाएर। हामी चाहिँ सुरुको पनि होइन, अहिले अन्त्यको पनि बिचको मान्छे चाहिँ अहिले हामी भाग्यशाली भएका छौँ। हामीले नि मकैको बिउ राख्दा कस्तो राख्छौँ थाहा छ तपाईँहरूलाई? टुप्पो पनि खर्याक्कै छानेर फाल्छ, फेद पनि खर्याक्कै निमटेर फाल्छ, बिच चुप्पो राख्छ। त्यस्तै परेको छौँ। हेर्नुहोस्, बिउ तपाईँहरूले कति राख्नुपर्छ, हामी त पढेका छौँ होइन, बाबुआमाले यस्तो राख्नु त्यो चाहिँ राम्रो हुन्छ भनेको छ। टुप्पोको पनि राम्रो हुन्न अरे, फेदको पनि राम्रो हुँदैन, बिच्चुको। हामी पनि अहिले बिच्चुमा परेका छौँ है, मूल्याङ्कन गर्नुहोस् यो कुरो। यसले गर्दाखेरि आज हामीले यो बेला नै हामीले संसारका कुरा संसारलाई चिन्यौँ भने हामीले उद्धार मुक्ति पाउनु मुस्किल पर्दछ। किनभने संसार भनेको के हो, मुक्ति उद्धार भनेको के हो, अनि एउटा ख्रिस्टको सन्तान भनेको के हो। तर आज हामीले यो भन्दाखेरि उनीहरूलाई हामीले दूर गर्ने, हामीलाई दूर गर्ने होइन, तर त्यो कामसँग चाहिँ हामी सम्बन्ध छैन। मानिससँग सम्बन्ध छ, कामसँग सम्बन्ध छैन। हेर्नु, हाम्रो आत्मा र शरीर, हामी बच्चा जन्मिँदा विचार गर्नु, केले बचाएको हुन्छ बच्चालाई? डाइरेक्ट आमाको दुध खाएको हुँदैन, आमाको गर्भमा रहँदा आमाको सालको माध्यमबाट बच्चा बाँचेको हुन्छ। जबकि हाम्रो शरीरद्वारा आत्मा बाँचेको हुन्छ, हाम्रो शरीरद्वारा आत्मा बचाउन सक्नुपर्छ हामीले। त्यो बेला यो शरीर बिग्रियो भने आत्मा बाँच्दैन। आमाको गर्भमा त्यो हामीसँग सम्बन्धित साल चाहिँ बिग्रियो भने हामी पनि बाँच्दैनौँ, त्यो पक्का हो, तपाईँहरूले सोच्नुहोस्। त्यसैको माध्यमदेखि बच्चाले बाँचेको हुन्छ। आज हाम्रो शरीरलाई हामीले जोगाउनु पर्यो आत्माको लागि। शरीरलाई नै हामीले सुरक्षित हुनु पर्यो। जब हामी सुरक्षित भयौँ भने हाम्रो आत्मा सुरक्षित हुन्छ। शरीरको माध्यमद्वारा जबकि हामीले नयाँ जीवन नपाइन्जेल चङ्खो रहनुपर्छ। हामीलाई हाम्रो बल बर्गत हाम्रो बुद्धिले नि हामी केही गर्न सक्दैनौँ। यो चाहिँ मलाई एकदमै तपाईँहरूलाई कतिको छाप लागेको छ, मलाई सानो सानो कुरोदेखि पनि मलाई सबै छाप बसिसकेको छ, दिइसकेको छ। मैले मेरै कामको लागि म साधारण काम गरेर बस्ने मान्छे हुँ। भर्खरकै कुरो हेर्नु, मेरो बलमा म फेल खाएँ। त्योभन्दा धेरै पहिलादेखि पनि मैले फेल खाएको छु कि, तर यो बाजे पनि फेल खाएँ। मैले के गरेँ भने मैले मेरो बुद्धि लाएँ सकेसम्म, तर त्यो पनि मैले फेल खाएँ। केमा भने जङ्गलबाट मौरी ल्याएँ, मेरो खाली घार थियो, कहिले भरौँ यो खाली घार भर्नु पाए त, लिचीको सिजन आयो, अलिअलि त महल आउँछ होला भनेर मलाई कुटकुट कुटकुट भइरहेको थियो, राम्रो घार थियो। अनि मौरी भेट्टाएर ल्याएँ पोका पारामा राना सुत्तो, अनि भित्र लाएँ। मैले ठुलो आइडिया लाएँ, क्विन चेक राखेँ। क्विन चेक भनेको चाहिँ राना छेक्ने है। क्विन चेक राखेँ अनि वर्कर मध्ये निस्किने यो कहाँ भाग्ला र होइन, क्विन चेक राखेर छेकेँ। अनि आधा किलो मह पनि भित्रै खुवाएँ तिनीहरूलाई, राम्ररी ननिस्कोस्, राम्ररी झेमियोस् भनेर। मैले बल बुद्धि भनेसम्म लगाएको, यसो गर्दा चाहिँ म सक्छु होला, यिनीहरूलाई म कैद गरेर पनि यहाँ जसरी बसाउँछु भनेर। अनि हप्ता दिन हेरेँ, हेर्नुहोस् है भर्खरकै कुरो, हप्ता दिनपछि हेर्दा तिनवटा पाना लागेछ भित्र। हौ, तिनवटा पाना लगाइसकेपछि त चाका लायो, अब छाड्दा त हुन्छ नि पक्कै पनि। छाडेको एकछिनमा त गाँठे मौरी त पन्न निस्केर त हिँड्यो त होइन आउने। अनि मैले सोचेँ बल त लागेको हो, बुद्धि पनि लागेको हो, बसिन्जेल यिनीहरूलाई सजिलोको लागि पाना लगाएको रहेछ, परमेश्वरले नदिएको रहेछ मलाई, परमेश्वरले नदिकन त यो पनि नबस्ने पो रहेछ हो, मेरो बलले त फेल खायो त। अनि मनमा आखिरी ठिकै छ, मैले त्यसलाई एउटा डल्ला पनि हानिनँ, जता जाओस् जानु दिएँ होइन, खुसी नै भएन। तर मेरो मनमा चाहिँ यो घार चाहिँ खाली भयो भन्ने सोचेको थिएँ, त्यसपछि छोडेको थिएँ। त्यसको 2 दिन बादमा त फेरि खुइ के खुइ मौरीले त चाहिँ मह बसालिरहेको छ यस्तो जुरीमुरी कुट बोकेर, यो चाहिँ के हो भने परमेश्वरले मेरो मनको कुरा बुझ्नुभयो। परमेश्वरले नदिकन आफ्नो बलले अडिएको होइन रहेछ, अडाउन नसकिने रहेछ। यो कुरो मलाई स्पष्ट भइसकेको छ। धेरैवटा कुरोमा मेरो यस्तो भएको छ मेरो जीवनमा। म अनि जबरजस्ती गर्दिनँ। अनि तिमीहरू शान्ति शान्ति भन्ने शब्द हामी जहिले पनि इसाईहरूले शान्ति हो, शान्ति हो, धैर्य धारण गर, शान्ति हो, यो बडो ठुलो रहेछ भन्ने कुरो मेरो जीवनमा मैले महसुस गरिसकेको छु। हेर्नुहोस्, तपाईँहरूलाई पनि यो हुन्छ। त्यो धैर्य धारण मैले गाली रहरै गरेको भए त्यो आउँथ्यो। मैले अनि एकपटक लगभग 5-6 महिना जति हुँदैछ, घरमा मेरो जान पनि थिएन, छोरीकोमा गएको थियो। बिहान हामी जानु पर्यो भाइ र म खानेपानीको यो मिटर रिडिङमा, घरमा कोही छैन। अनि एउटा पाठा थियो मजाको यत्रो, मेरो खोर चाहिँ यस्तो छ, घाँस खाने ठाउँ, त्यहाँ पुवालै पुवाल छ यस्तो। पड्के त फुतै लागौँ भन्दाखेरि यहाँ दुइटै खुट्टा अड्काएको छ, लखर्कै उतापट्टि झुन्डिएछ। अनि म चाहिँ थिइनँ। अनि त्यो बेला यहाँ मेरै छिमेकी अर्जुन मगर मेरो घर आँगनमासको अटो बिसाउँथ्यो, आएछ। बोका चाहिँ कराउँदा कराउँदा नसकेर कराउनै सक्नु छोडेछ। अनि उसले निकालिदिएछ, दुइटै खुट्टा पडाकुडुक भएर हड्डी निस्केको थियो अरे, कुनै खुन छ भन्छ। दाजु तपाईँको बोका मरिसकेको थियो, भुइँमा राख्नु म त कुकुरले खान्छ भनेर टाढीमा राखिदिएको चाहिँ छु, त खुट्टा चाहिँ पडाकुडुक गएको छ भनौँ। म आउँदै थिएँ बाटो भेटाएँ, ठिकै छ, अब के गर्नु र, मन खिन्न त एकताल त भयो, तर मैले केही नराम्रो सोचिनँ, ठिकै छ। त्यो चाहिँ मैले के मात्रै सोच्दै गएँ भने हेर्नु, अब दुइटै खुट्टा दुइटै खुट्टा दुइटै खुट्टा हड्डी नै निक्लेको छ तिम्रो भन्छ। अनि घर गएपछि मैले हेरिनँ पनि खोरमा गएर होइन, ठिकै छ गइरहेको, अब के गर्नु, अब त्यो काटी खानुपर्छ होला, मरिगएको छैन भने चाहिँ भरे उसैले बनाउनु लाउनु पर्यो, मजाको छ नि त फेरि त्यो। सोचेँ, शान्ति बसेँ म। अनि भात खाइसकेपछि जस्तो पनि हेर्नु पऱ्यो भनेर गएँ। अनि डढालोमा यसो गरेको त झुक्यो त फेरि, अरे यो मान्छेले नि स्वयं उसैले भनेको छ, कुनै खुन भएको छ, पडाकुडुक दुइटै खुट्टा निस्केर हड्डी नै छालै छेडेर निस्केको छ। मैले पनि सोधेँ, छालै पनि छेडेको छ, अनि छालै छेडेको छ नि भन्छ। ए अचम्म। अनि मैले सोचेँ, धैर्य धारण गरेँ मैले त्यहाँ, रिसाइनँ म होइन, अचम्म भयो। अनि भाइ, अनि खुट्टा त भाँचिएको छैन रहेछ त, फेरि आउँदा भने होइन दाजु भाँचिएकै थियो त हौ भन्छ फेरि उसैले आफै फेरि भन्छ भाँचिएकै थियो छैन भन्छ। त्यो बारमा हेर्नु त खुन भन्छ, बारमा खुन पनि छैन त्यो झुन्डिएको ठाउँमा होइन। अनि मैले सोचेँ, धैर्य धारण गर भन्ने शब्द सानो होइन रहेछ, हेर्नु शान्ति बस्ने शब्द पनि सानो होइन रहेछ। हेर्नुहोस्, मानिसको जीवनमा यी कुराहरू हामीले साँच्ची नै गर्नुपर्ने रहेछ। मैले रिसाएको भए त्यो पक्कै मेरो नाश हुन्थ्यो होला, ठिकै छ। आखिर मैले सोचेँ, मेरो जीवनमा घटेको घटनाहरू हेर्नु, यो पनि सानातिनोदेखि मलाई परमेश्वरले पक्का बनाउनु खोज्यो। तपाईँहरूमा पनि यो आउँछ। अनि वचन भनेको चाहिँ सत्य छ, तर हामीले पालन गर्नु पर्यो। मैले धैर्य धारण त पालन गरेँ नि त, गरिनँ। देख्ने मान्छे राख्ने मान्छेले पनि तपाईँको बोका लगेर हामी कुकुरले खान्छ भनेर ढाँडमा राखिदिएको छौँ, पडाकुडुकै खुट्टा भाँचिएको छ, हड्डी निक्लेको छ भन्ने व्यक्ति नै भरे छक्कै परेपछि होइन। अनि त्यो मेरो लागि चाहिँ के हो, मैले त बुझ्नु पर्यो नि त, उसलाई त थाहा भएन त्यो कुरो, तर मलाई त थाहा भयो नि त। धैर्य धारणमा यति शक्ति रहेछ भन्ने कुरो मैले प्रमाण लाएँ। आज हामी तपाईँले पनि जे बिग्रिनु बित्तिकै ब्ल्याङ ब्ल्याङ बोल्छौँ, त्यो होइन रहेछ। पहिले हाम्रो आमा बुवाको पालोमा बाउहरूले त त्यस्तो बोल्नु भएन, मेरो आमा त बढी आमा पानी पर्यो बढी भन्यो भने पनि अवश्य तरिकाले कति आएको यो कुकुरको मुत अरे, हावा चल्यो भने पनि कुकुरको पात अरे, होइन? यत्रो कुकुरको पात आउँछ।
यत्रो कुकुरले पिसाब गर्छ र होइन, त्यो नजानेर रहेछ कि हामी अवश्य बोलेर त्यो चाहिँ हामी दण्डित हुन्छौँ। किनभने परमेश्वरको योजना हो, थाहा थिएन नि त बिचरा त, उनीहरू चाहिँ त्यसरी रिसाउँथ्यो। किनभने परमेश्वरले ऋतुहरू परिवर्तन गर्ने परमेश्वर नै हो। अहिले हामी ख्यास ख्यास खोकी लाग्छ, कहिले खाँसी लाग्छ, समयको अनुकूलता हो। किनभने त्यो समय परिवर्तन भएन भने उब्जनी अन्न पानी बोट बिरुवा केही पनि हुँदैन। ठन्डी आएन भने पनि हुँदैन, गर्मी आएन भने पनि हुँदैन। सबै कुरो ऋतु चाहिँ परमेश्वरले परिवर्तन गर्छ। किनभने त्यो ऋतु परिवर्तन गर्दा हामी रिसाउने होइन, त्योदेखि जोगिने त हामीलाई सुरक्षा दिइसकेको छ नि परमेश्वरले, दिएको छैन? हामी तपाईँलाई सुरक्षा केमा दिएको छ? कत्रो छ सुरक्षा दिएको? हाम्रो बुद्धि नै हो। त्यो बेला के गर्नुपर्ने भन्ने सुरक्षा नै हाम्रो बुद्धि हो। वस्तुभाउलाई यो दिएको हुँदैन नि, वस्तुभाउलाई चाहिँ पशु पन्छी प्राणीलाई चाहिँ दिएको हुँदैन। तरै पनि उनीहरू पनि सुरक्षित हुने उनीहरूलाई पनि तरिका छ। चरा सुरक्षित कसरी हुन्छ? पानी पर्दा पुरा स्याप्पै गरेर देख्नुपर्छ, ढुकुर भित्र नदेख्नु, कुखुरा भाग्यो उसलाई उसँग पनि छ एउटा एउटा। हाम्रो चाहिँ दिमागै है सबैभन्दा। अनि हाम्रो दिमाग चलाएन भने चाहिँ र प्रार्थनाद्वारा मात्रै सुरक्षा माग्यो, लुगाफाटा लगाएन भने चाहिँ अनि त्यहाँदेखि चाहिँ हामीलाई विभिन्न बिमार भएपछि परमेश्वरले मलाई सुरक्षा दिएन भन्ने होइन, त्यो गलत हो हाम्रो। म चाहिँ भन्छु हामीले सुरक्षा चाहिँ हाम्रो दिमाग हो, लुगा लाउनुपर्छ, हावा नछिर्ने सेफ्टी गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई पहिले सुरक्षा गरिसकेको छ। यसैले गर्दाखेरि परमेश्वरको इच्छालाई चाहिँ हामीले नाघेर कहिले पनि जान सक्दैनौँ। किनभने परमेश्वरले सब कुरो चाहिँ परमेश्वरको इच्छाद्वारा नगरी नहुने भएकोले गर्दाखेरि परमेश्वरले तयार गर्दो रहेछ। तर परमेश्वरले कति कुराको वचन खपेको छ। परमेश्वर चाहिँ हामी जस्तै रिसालु भए हामी कोही पनि बाँच्न सक्दैनौँ, तर परमेश्वर दयालु अरे, परमेश्वरको दया कृपा त हामीले गनेरै सक्दैनौँ त्यति। परमेश्वरले कहिले पनि हामीलाई व्यवस्था गर्दैन जति नै भए पनि। अनि परमेश्वरले हामीले ड्याङ्की ड्याङ डन्डा पनि दिँदैन, तर हाम्रै कामको कारण हामी दण्डित भएको हो वचनले भन्दछ कि। किनभने नि कसरी दण्डित हुन्छौँ भने तपाईँहरूलाई म भन्छु, हामीलाई पनि गति छाडा भन्छ मान्छेले होइन, यो गति छाडा भन्ने त शब्दहरू सुनेका छौँ नि। परमेश्वरले ग्रहहरू बनाएको छ, आकाशमा ठिक ठिक ठाउँमा राखेको छ, छ कि छैन? घामलाई आफ्नै ठाउँमा, जुन तारालाई राखेको छ, त्यसले गति छाड्यो भने त्यो ठोकिन्छ। आफ्नो गतिमा चाहिँ बस्नु पर्यो। त्यो चाहिँ है उसको गतिमै घुमिरह्यो भने कहिले जुत्दैन। परमेश्वरको वचन उल्लङ्घन गरेर त्यो गति छोड्यो भने त्यो जुत्दछ। हामी पनि त्यही भएको, वचन हामीले नटेरेर उल्लङ्घन गरेको कारण, हामी गति छाडा भएको कारण दुर्घटनामा परेको हो। दण्ड त त्यो त त्यसकारण परमेश्वरदेखि टाढिएपछि त दण्ड त पाउने भइगयो नि, भएन? परमेश्वरले राखेको ठाउँमा त्यो तारा घुमेन, यो ब्रह्माण्ड ग्रहहरू घुमेन भने त्यो त जुत्ने त भइगयो नि, परमेश्वरले जुताएको होइन त्यो। तर हामी पनि हेर्नु, यसले मूल्याङ्कन, मैले त दण्ड पाएँ परमेश्वरदेखि, परमेश्वरको नियन्त्रणदेखि आफै निक्लेर गइसकेपछि पाइएको दण्ड हो त्यो। परमेश्वरले दण्ड कहिले दिँदैन भनेको छ। यो कुरो हामीले जान्नुपर्छ क्या, हामी आफै दण्डित भएको। यसैले गर्दाखेरि वचनलाई चाहिँ हामी धेरै मूल्याङ्कन मनन गरेर हामीले जिउनु पर्दछ। किनभने जे कुरो पनि सरसर्ती मात्रै हेऱ्यौँ भने, सरसर्ती मात्रै काम पनि गऱ्यौँ भने जे कुरोको पनि हामीले फलिफाप पाउँदैन, हुँदैन। खेती किसानी जे काम गर्ने मान्छेले महँगो सामान बनाउने मान्छेले कति खिप्ती लाएर चिल्लो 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 बनाएर होइन सामान बनाउँछ। घडीहरू चिल्लो चिल्लो बनाएर कति दामी रेडियोहरू विभिन्न कुराहरू कति मर्मत गरेपछि त्यसको मूल्य बढी हुन्छ र राम्रो पनि हुन्छ। मर्मत चाहिँ जे कुरो पनि गर्नुपर्छ हामीले। हामी आत्मिक क्षेत्रमा पनि त्यसरी नै हामी तैनात भयौँ भने मात्रै हाम्रो मूल्य परमेश्वरले दिँदछ हामीलाई। लुकाको पुस्तकमा अलिकति समय रहेछ, हेरिहाल्नु पर्ला। लुका 12:27-29 सम्म हेर्दैछु। यहाँ यस्तो लेखिएको छ कि लिली फुललाई विचार गर, कसरी तिनीहरू न त परिश्रम गर्छन् न काट्छन्, तर म तिमीहरूलाई भन्छु सुलेमान राजा पनि आफ्नो सारा गौरवमा यीमध्ये एउटा जतिको पनि आभूषित थिएनन्। तर आज हुने र भोलि आगोमा फालिने मैदानको घाँसलाई परमेश्वरले यसरी आभूषित गर्नुभएको छ। ए अल्प विश्वासी हो, उहाँले तिनीहरूलाई झन् कति बढी आभूषित गर्नुहुनेछ। के खाउँला कि के पिउँला भनी तिमीहरू खोजीमा नबस र चिन्तित पनि नहौ, किनकि संसारमा सबै मानिसहरू यी कुराहरूको खोजीमा रहन्छन्। तिमीहरूका पिताले जान्नुहुन्छ कि तिमीहरूलाई यी कुराको खाँचो छ। तर परमेश्वरको राज्यको खोजी गर र उहाँ र यी सबै कुराहरू पनि तिमीहरूलाई दिइनेछ। एउटा कुरा हामीले के विचार गरौँ भने ए अल्प विश्वासी हो भनेर यत्रो लेखमा यहाँ छ कुरो चाहिँ यो एउटा, किनभने सुलेमान राजाको जति सम्पत्ति धन कसैको थिएन ज्ञान, तर एउटा घाँसको जति सुन्दरता उसले आफ्नो बलले सुन्दर हुनु सकेन भन्ने कुरो हो। लिली फुल घाँस चाहिँ के छ त? परमेश्वरले जहाँ राखेको छ, जसरी उमार्नु भएको छ, घाम पानी जेमै पनि उसले खटेको छ, होइन? ऊ भाग्नु पाउँदैन, त्यही धैर्य धारण गरेर खडेरीमा कसरी बाँच्नुपर्ने उसले घिटी घुँदै भए पनि बाँचेको छ र परमेश्वरले उसलाई यति सुन्दर बनाएको छ। हामी चाहिँ अलिकति समस्या हुनु बित्तिकै टिरी र खिरी तिला र बिला हुन्छौँ, तल र माथि हाम्रो मनहरू कुद्छ, त्यसले त कमाइसक्यो, त्यसले त जमाइसक्यो, म चाहिँ यस्तो के हो, होइन? हामी आत्तिन्छौँ, हरेक गर्छौँ। त्यसले गर्दाखेरि आज हामी हरेक कुरोमा, बुद्धिमा, कमाउनुमा, ज्ञानमा, हरेक कुरोमा हाम्रो बलले हुँदैन। सबै कुरो चाहिँ परमेश्वरमा राखेर हामीलाई अगाडि बढ भन्दछ। जब त्यो चाहिँ सफलताको जीवन रहेछ, हामी तपाईँ सबैलाई जब लामो समयसम्म इसाई जीवन तब चाहिँ हामी टिक्नु सक्छौँ। जुवा खेलेर इसाईले धन कमाउँछ त भोलि त्यसले नि सुकर्म होइन कुकर्मको नाम ल्याउँछ। एक दिन त हार्छ हार्छ नि, हाम्रो होइन त्यो, जुवा खेलेर कमाउने होइन हाम्रो मार्ग। हामी चाहिँ जसरी परिश्रम गरेर हुने मार्गलाई खोजेर हामी दिगो स्रोत, त्यसलाई भन्छ दिगो स्रोत, परमेश्वरको इच्छा जब खोज्यौँ भने हामी पुच्छर होइन शिर बन्छौँ। वचनले यही भन्दछ हामीलाई। र हामी तपाईँले लिली फुल जस्तै धैर्य धारण गर्नु सिक्नुपर्ने रहेछ। सुलेमान लिली फुल जस्तो भएन नि, ऊ त आफ्नै तरिकाले बन्नु खोज्यो, तर त्यो झार जति पनि उहाँको मूल्य भएन सुन्दरतामा भनेर वचनले भन्छ। हामी वचनलाई मनन गरौँ, ध्यान गरौँ, जबकि इसाई जीवन पक्का हुँदछ र बलियो पनि बन्दछ। हुन्छ, परमेश्वरको वचन तपाईँहरूलाई कतिलाई बोर लाग्ने गरी मैले भने माफ गर्नुहोस्, होइन।